सम्पूर्ण भाइ बहिनीहरू, म रमेश राज भण्डारी तपाईहरूसँग आज नयाँ भिडियो लिएर कक्षा 11 महत्त्वपूर्ण नयाँ भिडियो लिएर म यहाँ समक्ष उपस्थित भएको छु। र मेरो यहाँ आज मैले तपाईहरूलाई very easy and important short questions answers for the final exam class 11 English को मैले आज यहाँ लिएर आएको छु। त्यसो भएको हुनाले तपाईहरूले सुरुदेखि अन्तिमसम्म राम्रोसँग हेर्नुहोला र राम्रोसँग सिक्नुहोला। मेरो उद्देश्य नै तपाईहरूको अङ्ग्रेजी पेपर राम्रो होस् भन्ने। र मैले सर्ट क्वेसनहरूमा महत्त्वपूर्ण क्वेसन, पहिलो महत्त्वपूर्ण सर्ट क्वेसन यहाँ समक्ष लिएर आएको छु। र पहिलो सर्ट क्वेसन छ, what is the difference between oral tradition and literary tradition? Oral tradition र लिटरेरी ट्रेडिसनको बीचको फरक के हो भन्ने सेयरिङ ट्रेडिसन क्लास 11 को यो एसे सेक्सनबाट लिएको छु र यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला। The essay Sharing Tradition is written by American author Frank LaPena. यो अमेरिकी लेखक फ्र्याङ्क लापेनाद्वारा लेखिएको निबन्ध सेयरिङ ट्रेडिसनसँग सम्बन्धित एउटा एसे हो यो। The central theme of the essay is the significance of oral tradition in preserving cultural heritage. र यो मौखिक परम्पराको सांस्कृतिक संरक्षणमा पर्ने महत्त्वलाई केन्द्रित विषय बनाइएको छ। यसको सेन्ट्रल थेम त्यो हो। Oral tradition involves passing down stories, values, and customs through the spoken word, typically from elders to younger generations. It is personal, interactive, and deeply rooted in community life. अब यो मौखिक परम्परा, यो ओरल ट्रेडिसन भनेको मौखिक परम्परा भन्नाले कथाहरू, मूल्यहरू र परम्पराहरूलाई बोलचालको माध्यमबाट प्राय बुवा आमाबाट सन्तानतर्फ सर्नु हो र यो व्यक्तिगत, अन्तर्क्रियात्मक हुन्छ र सामुदायिक जीवनसँग गहिरो रूपमा जोडिएको हुन्छ। र त्यस्तै in contrast, literary tradition relies on written records such as books and documents. Although writing helps preserve information over time, it often lacks the emotional depth and human connection of oral storytelling. LaPena emphasizes that oral tradition is essential for maintaining cultural identity and must be honored and continued by each generation. त यो यसको विपरीत साहित्यिक परम्परा लेखिएका सामग्रीहरू जस्तै पुरस्कार, पुस्तक र दस्तावेजमा आधारित हुन्छ र यद्यपि लेखाइले जानकारी लामो समयसम्म सुरक्षित राख्न मद्दत गर्छ, तर यसमा मौखिक कथन जस्तो भावनात्मक गहिराई र मानवीय सम्बन्ध पाइँदैन। लापेना भन्छन् कि भौतिक मौखिक परम्परा सांस्कृतिक पहिचान जोगाउन जरुरी, अत्यन्त जरुरी हुन्छ र यसलाई हरेक पुस्ताले आदरपूर्वक निरन्तरता दिनुपर्छ। र तपाईहरूले यो सर्ट क्वेसनको ओरल ट्रेडिसन र तपाईँले लिटरेरी ट्रेडिसनको डिफरेन्सेसलाई सर्टकटमा तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को क्वेसन छ, what does the little I mean? यो पनि एकदम महत्त्वपूर्ण सर्ट क्वेसन हो। What does the little I mean? यो लिटिल आईको अर्थ के हो? Who are you little I भन्ने एउटा यो पोइमबाट लिएको हो र यसमा के छ भन्दा the poem Little I is written by E E. Cummings. यो ई कमिङ्स लेखिएको एउटा कविता हो Little I. The main theme of this poem is childhood memories and the innocence of the past. ल, यस कविताको मुख्य विषयवस्तु भनेको बाल्यकालको सम्झना र त्यस बेलाको इनोसेन्ट भनेको निर्दोष, त्यस बेलाको निर्दोष हो भन्ने कुरा तपाईँहरूले बुझ्नु पर्यो। पास्टको चाहिँ निर्दोष र यो बाल्यकालको सम्झना र यो कविताको मुख्य भाव हो। The little I means the poet's younger self when he was a small child. It shows the innocent and curious child inside the poet who used to look at the world with wonder and joy. By using the words little I, the poet remembers his past and shows that he still values those early moments. It shows a deep connection between the growth of poet and the child he once was. ल, यसले के भनेको छ भने यस कविताको मुख्य विषयवस्तु बुझिहाल्नुभयो, बाल्यकालको सम्झना र त्यस बेलाको निर्दोष। र लिटिल I भन्नाले कविको बाल्यकालको आफू अर्थात् सानो उमेरको रूपलाई अथवा उमेरलाई जनाउँछ र यसले कविको भित्र लुकेको एउटा सरल र जिज्ञासु बच्चाहरू देखाउँछ, जसले संसारलाई उत्सुकतापूर्वक र आनन्दका साथ हेर्छ। लिटिल I प्रयोग गरेर कविले आफ्नो विगत सम्झेका छन् र ती प्रारम्भिक क्षणहरू अझै पनि महत्त्वपूर्ण छन् भन्ने कुरा देखाएका छन् र यसले कविको अहिलेको रूप र उनको बाल्यकाल बीचको गहिरो सम्बन्ध झल्काउँछ भनेर तपाईँहरूले यसरी लिटल आईको बारेमा लेख्नुपर्ने हुन्छ। त्यस्तै तेस्रो नम्बरमा What was the incentive or the reward for the child after successful completion of his game plan? The Wish भन्ने पाठबाट एउटा क्वेसन, एकदमै महत्त्वपूर्ण क्वेसन यहाँ दिएको छ। ल हेर्नुहोस्, अब यसले के भनेको छ भने तपाईँको यसमा भएको कुरा के छ भने what was the incentive or the reward? फेरि हेर्नुहोस्, what was the incentive or the reward for the child after successful completion of his game plan भनेर चाहिँ यो द विशमा त्यो कुरा दिएको छ। The story The Wish is written by Roald Dahlले लेखेका हुन् यो। The main theme of the story is the power of imagination and childhood fear. ल, यसको चाहिँ मुख्य उद्देश्य भनेको के हो भने यो कथाको मुख्य उद्देश्य भनेको शक्ति, यो कल्पनाको शक्ति र बाल्यकालको डर, यो दुईटा कुरालाई यसमा असाध्यै राम्रोसँग देखाउन खोजिएको छ। र यो खेल योजना महत्त्व सफलतापूर्वक पुरा गरेपछि बालकको पुरस्कार र इनाम के थियो भन्ने खालको एउटा क्वेसन हो यो लजिक खालको क्वेसन थियो। र यसमा चाहिँ तपाईँहरूले के कुरा चाहिँ बढी लेख्न पर्यो, मैले अघि नै भनिसकेँ, कल्पना शक्ति र बाल्यकालको डर यसको मुख्य उद्देश्य हो। The reward for the child after completing his imaginary game was a feeling of successful and safety. In his imagination, he had safely crossed the carpet without stepping on the red and black parts, which he imagined as fire and snakes. When he reached the door, he felt proud and happy, but before he could fully enjoy the reward, he imagined a snake jumping at him, which shows that his fear was still there. ल, बालकले आफ्नो कल्पनामा बनाएको खेल सफलतापूर्वक पुरा गरेपछि उसले पाएको पुरस्कार थियो सफलता र सुरक्षाको अनुभूति। उसले कार्पेटको रातो र कालो भागलाई आगो र सर्प सम्झिएको थियो र ती भागहरू नछोइकन सुरक्षित रूपमा पार गरेको थियो। जब ऊ ढोकासम्म पुग्छ, उसले गर्व र खुसी महसुस गर्छ, तर इनामको आनन्द लिन नपाउँदै उसले फेरि सर्पले आक्रमण गरेको कल्पना गर्छ, जसले देखाउँछ कि उसको डर अझै बाँकी छ। His fear was still there. त्यस्तै क्वेसन नम्बर 4मा हेर्नुहोस् question, what is the cause of the suicide of Jean? Do you think that it was the only release of his love? The two little soldiers. जीवनको आत्महत्या, जीवनमा आत्महत्याको कारण के थियो? What is the cause of the suicide of Jean? जिनको जीवनमा होइन, जिनको सुसाइड गर्ने कारण चाहिँ के? र के तपाईँलाई लाग्छ माया व्यक्त गर्ने उसको त्यो मात्र उपाय थियो र? वास्तवमा थियो कि थिएन होला? मृत्यु नै उसको माया देखाउने कुरा थियो त भन्ने खालको एउटा तर्क गरेर तपाईँको आफ्नो इच्छालाई यसमा देखाउने गरेर सोधिएको एउटा यो प्रश्न। अब यसरी सोद्धाखेरि तपाईँले कसरी लेख्नुहोस् भने, the story Two Little Soldier is written by Guy D हाउसमानले लेखेका हुन् यो। र the main theme of the story is friendship, jealous and emotional betrayal. र यसको मुख्य भाव भनेको के थियो भने साथीत्व, त्यसपछि आयो ईर्ष्या र त्यसपछि भावनात्मक धोका, धोकेबाज त्यसको मुख्य उद्देश्य थियो। र मित्रता, ईर्ष्या र भावनात्मक त्यसको मुख्य थेम थियो। Jean took his own life because he felt deeply hurt and betrayed. He truly loved the village girl, but when he discovered that his close friend Luke was secretly meeting her, he felt jealous, lonely, and left out. The emotional pain was too strong for him to bear. He saw no other way to deal with his sadness, so he chose to end his life. However, suicide was not the only way. If he had shared his feeling or talked to Luke, it might have helped, but he kept everything inside and suffered alone. ल, अब यसमा के भयो भन्नु होला भन्दा, यसमा भएको कुरो चाहिँ के छ भन्दा, जिनले आत्महत्या गर्नुको कारण उसले गहिरो पीडा र धोका महसुस गर्नु र ऊ गाउँकी केटीसँग साँचो माया गर्दथे। तर जब उसले थाहा पायो कि उसको मिल्ने साथी लुकले लुकी लुकी उसै केटीसँग भेटिरहेको छ र उसले आफूलाई एक्लो, अपेक्षित र धोकामा परेको महसुस गर्यो र उसको भावनात्मक पीडा सहन नसकिने भयो र उसले आफूलाई बचाउने अरू कुनै उपाय नदेखेर आत्महत्याको बाटो उसले रोज्यो। तर आत्महत्या माया व्यक्त गर्ने एकमात्र उपाय थिएन र यदि उसले आफ्ना भावना साथी लुकसँग खुलाएर कुरा गरेको भए सायद उसले आत्महत्या गर्नुपर्ने थिएन होला। गरेको भए सम्भवतः उसले राहत पाउन सक्थ्यो, तर ऊ मौन बस्यो र एक्लै पीडामा डुबिरह्यो, जसको कारणले गर्दा उसले आफ्नो जीवन नै सिद्धायो। त यो थियो एउटा love story Two Little Soldiers.
त्यस्तै क्वेसन नम्बर ईमा दियो एउटा अर्को महत्त्वपूर्ण question, how does the writer distinguish between a peaceful age and a heroic age? Heroic age र पिसफुल एजको बिचको फरक कसरी राइटरले डिस्टिङ्ग्विस गर्यो त्यो बारेमा लेख्नु भनेर what I require from life भन्ने एस्सेबाट यो क्वेसन पनि तपाईँहरूको लागि महत्त्वपूर्ण क्वेसन हो भन्ने मलाई लाग्छ। The essay has been written by Bertrand Russell लेखेका हुन् यो। The main theme of the essay is the importance of peace, freedom and happiness in life. यसको मुख्य उद्देश्य भनेको शान्ति, स्वतन्त्रता र खुसी, जीवनमा खुसी को महत्त्व नै यो निबन्धको मुख्य भाव हो। The writer Bertrand Russell says that, राइटरले के भन्छन् भने a peaceful age is better than a heroic age. उनले के भन्छन् भने शान्त युग वीर युगभन्दा राम्रो हुन्छ, हिरोइक युगभन्दा शान्त युग नै के हुन्छ, बढी राम्रो हुन्छ भन्छ। इन अ पिसफुल एज, शान्तपूर्ण एजमा पिपुल लिभ ह्याप्पिली, मान्छेहरू शान्तिसँग बस्छन्, विदाउट फियर, डर बेगर, एन्ड इन्जोय फ्रिडम, र स्वतन्त्रतामा आनन्द लिन्छ। They focus on building a good life, उनीहरूले आफ्नो जीवन राम्रो बनाउन एकदम जोड दिन्छन्। But in a heroic age, तर वीरताको एज, वीर युगमा, तर वीर युगमा पिपुल फेस वार, उनीहरूले खालि युद्ध चाहिँ जमघट गर्नु पर्यो, युद्धको फेस गर्नु पर्यो, भायोलेन्स, त्यस्तै गरेर हिंसा र सफरिङ, दुःख। It may look brave, यसले बलियो त देखाउन सक्छ, बट it brings pain, तर यसले पीडा ल्याउँछ, एन्ड डिस्ट्रक्सन, विनाश ल्याउँछ। रसेल बिलिभ्स, र यसका चाहिँ लेखक विश्वास गर्छन् कि it is better to live in peace, शान्तिसँग बस्न साह्रै राम्रो हो, बाँच्न साह्रै राम्रो हो, than to die for glory in war, युद्धमा गौरवको लागि मृत्युभन्दा शान्तिसँग बाँच्नु नै सबैभन्दा राम्रो हो भनेर भन्छन्। भनेर यसरी तपाईँले सर्ट क्वेसनहरूको क्लेरिफिकेसन गर्दै तपाईँले लेख्नुपर्छ र यी क्वेसनहरू साह्रै कक्षा 11को फाइनलको लागि धेरै नै महत्त्वपूर्ण छ। हस्त भाइ बहिनीहरू, thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र तपाईँहरू यस्तै 11का अरू पनि भिडियोहरू चाहनुहुन्छ भने यो च्यानललाई फलो गर्नुहोला। देवचुली दीप लर्निङ हब नेपालको च्यानललाई तपाईँहरू सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै म फेरि अर्को भिडियो लिएर आउनेछु भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।